नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सामाजिक सेवामूलक कार्यहरूले मात्र समाजमा परिवर्तन ल्याउन सकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित चौथो रक्तदाता दिवसलाई सम्बोधन गर्नुहुँदै महानगरकी उपप्रमुख खड्गी श्रेष्ठले सामाजिक कार्य गर्न सुरुमा अवरोध हुने र त्यस्ता सेवामूलक कार्यलाई निरन्तरता दिन सके समाज विकासमा सहजता हुने बताउनु भएको हो।
अब ब्लड दिइसकेपछि तिमी धल्ने नै भयो, उठ्नै सक्दैन भन्ने त्यस्तो अब हामी त्यतिखेर पनि हामीलाई चाहिँ चेतना थिएन। भनेपछि मैले ब्लड डोनेसन दिएँ, ब्लड दिएँ, दिइसकेपछि त मलाई केही पनि भएन।
ब्लड डोनर्स एसोसिएसन नेपालले आयोजना गरेको सो कार्यक्रममा उपप्रमुख खड्गी श्रेष्ठले रक्तदानको महत्व बुझाउनु हुँदै अन्यलाई पनि रक्तदान गर्न आग्रह गर्नुभयो।
रगत दिनुपर्छ भन्ने चेतना मात्र होइन, अब हाम्रो यो अङ्गको सबै चिजहरू दान दिनुपर्छ भन्ने कुरा पनि अब चेतना जगाउनुपर्छ। मान्छेले बुझ्छ भन्ने छ नि त संस्कारमा, ल उसले यो गरेर उसले त्यो गरेर अब यो त के भन्छ नर्कमा जाने भयो, यो होइन, यो हुनै होइन। यो यस विषयमा हामीले चेतना जगाउनुपर्छ। जस्तै मैले आजभन्दा 15 वर्ष अगाडि मैले आफूले समाजसेवा गरेँ, त्यो के त भने आँखा दान। त्यो बेलामै मैले आँखा दान 15 वर्ष अगाडि दिइसकेको छु। हामीले अहिले हेर्नुहोस्, हाम्रा अङ्गुर बाबा जोशी उहाँले आफ्नो फ्यामिलीको सबै ब्लड, सबै शरीरै दान दिनुभएको। किन त पढ्ने मान्छेलाई यो कुरालाई चाहिँ पढ्ने डाक्टर पढ्नेहरूलाई चाहिँ यो आवश्यकता छ भनेर उहाँले आफ्नो अङ्ग नै दान दिनुभएको छ भनेपछि हामी किन नपढाउने? त्यसैले सबभन्दा ठुलो कुरा के त भन्दाखेरि चेतनाको अभाव भन्नुपर्छ हामी।
बिना सोध भर्ना बिरामीलाई रगत उपलब्ध गराउन स्वयंसेवी रक्तदान अभियानमा सहभागी हौं भन्ने नारासहित स्थापित एसोसिएसनले रगत संकलन तथा रक्तदान सम्बन्धी जनचेतनामूलक कार्यहरू गर्दै आएको छ। रक्तदाताहरूको संगठनको रूपमा यो संस्थाको स्थापना विक्रम सम्वत 2049 फागुन 22 गते भएको हो। महिलाहरूको स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 ले स्थानीय आमा समूहलाई लक्षित गरी सञ्चालन गरेको 3 दिने नेतृत्व विकास एवं सामाजिक स्वास्थ्य सम्बन्धी तालिम सम्पन्न भएको छ। तालिम समापन कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोलले तालिममा सहभागीहरूले महिला स्वास्थ्यका साना तथा गम्भीर समस्याहरूको बारेमा ज्ञान हासिल गरेका अन्य महिलाहरूमा सचेतना गर्नका लागि आग्रह गर्नुभयो।
महिलाहरूको बारेमा, स्वास्थ्यको बारेमा जानिराखेको तर थाहा नभएको होइन, त्यसमा चाहिँ नर्मल्ली कुराहरू, साधारण कुराहरू कति कुरा थाहा हुन्न नि, त्यसमा तपाईँले महिलालाई हुने कुराहरूको स्वास्थ्यको बारेमा, समस्याको बारेमा प्रष्ट रूपमा उहाँले गरिदिनुभयो। त्यसले के चाहिँ मूल कुरामा अलिकति तपाईँलाई महत्त्वपूर्ण भूमिका खेल्छ भने त्यो कुरा तपाईँले आफूले पनि थाहा पाउनुभयो। मलाई लाग्छ आज 20-22 जना जो जतिले लिनुभएको छ त्यो कुरा तपाईँले अरूलाई पनि भनेर त्यसको ज्ञानका कुराहरू तपाईँले बाँड्न सक्नु, तपाईँहरू चाहिँ सक्षम हुनुभयो मैले ठाने।
समाज परिवर्तनमा महिलाहरूको भूमिका महत्त्वपूर्ण रहेकाले महिला सशक्तिकरणका लागि नेतृत्व विकास तालिमले आमा समूहमा रहेर ओडामा काम गर्ने महिलाहरूका लागि फाइदा पुगेको वडा नम्बर 5 की ओडा सदस्य मीना सिंह प्रजापतिले बताउनुभयो।
हामीले चाहिँ हाम्रा अग्रज दिदीहरू जस्तै हाम्रा मङ्गलामा भयो अनि उहाँ जस्तै अरू श्रद्धेय महिलाहरूलाई चाहिँ श्रद्धासहित सम्झनै पर्छ, किनकि उहाँहरूको त्याग र तपस्या बिना चाहिँ आज हामीले जुन कानुन प्रदत्त हक अधिकार पाएका छौँ त्यो चाहिँ अधुरो जस्तै लाग्छ, सपना नै हुन्थ्यो होला सायद।
कार्यक्रममा सहरी गरिबको संख्या 15% को हाराहारीमा रहेको धारणा राख्नुहुँदै सहरी स्वास्थ्य सेवा स्रोत केन्द्रका कार्यकारी निर्देशक एवं प्रशिक्षक डाक्टर बाबुराम गौतमले त्यस्ता समुदायमा रहेका महिलाहरूको स्वास्थ्य समस्या जटिल रहेकाले ओडा स्तरबाट नै जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनुभयो।
सहरी गरिब जुन 25% हाम्रो सहरी गरिब जुन छ, ती गरिब समुदायमा भएका स्वास्थ्य सम्बन्धी समस्याहरू, वातावरण सम्बन्धी समस्याहरू जुन उनीहरूले चाहेर पनि समाधान गर्न नसकेको अवस्था छ, त्यस्तो समयमा एउटा महानगरपालिका र हामी सबै मिलेर एउटा जनचेतना फैलाउने र एउटा पूरकको रूपमा कार्यक्रमहरू सञ्चालन गर्न सकिएको अवस्थामा निश्चित रूपमा हामीले ती समस्याहरूलाई क्रमिक रूपबाट कम गर्दै लैजान सकिनेछ।
ओडा कार्यालयको आर्थिक सहयोगमा सहरी स्वास्थ्य सेवा स्रोत केन्द्र नेपालले सञ्चालन गरेको सो तालिममा 20 जना महिलाहरूको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाभित्र मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पहरू हटाइने भएको छ। मापदण्ड विपरीतका पेट्रोल पम्पहरूले निम्त्याउने जोखिम मूल्याङ्कन गर्दै यस्ता पम्पहरू हटाउन लागि हो। यसका लागि महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूको अवस्था बुझ्न अध्ययन समिति पनि गठन गरिसकिएको छ। महानगरको सहरी सुव्यवस्थापन विभागका प्रमुख हरि कुँवरको संयोजकत्वमा फागुन 10 गते 5 सदस्यीय टोली गठन गरिएको छ। टोलीलाई 15 दिनभित्र सहरभित्रका सम्पूर्ण पेट्रोल पम्पको अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। नागरिकको जनधन भन्दा ठूलो कुरा अरू नभएकाले जोखिमयुक्त पेट्रोल पम्प हटाउन लागि महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल बताउनुहुन्छ। महानगरभित्रका सम्पूर्ण पेट्रोल पम्पको सर्वेका लागि सर्वेक्षण टोली समेत परिचालन गरिएको र प्राप्त नतिजा प्रतिवेदनका आधारमा कार्य प्रक्रिया अघि बढाइने प्रवक्ता डंगोलको भनाइ छ।
यो कुन कुन ठाउँमा कस्तो अवस्थामा पेट्रोल पम्प रहेको छ भनेर चाहिँ अब सर्वेहरू भइरहेछ। अब त्यो सर्वेको रिपोर्ट आइसकेपछि मैले भने जो चाहिँ ट्राफिक न्यूनीकरणको लागि, जो मानवीय क्षति को न्यूनीकरणको लागि जुन चाहिँ अब कुन कुनलाई चाहिँ अब व्यवस्थापन गर्ने हो भन्ने कुरा त्यो आइसकेपछि मात्र अनि त्यसपछि अगाडि बढ्ने हो।
हाल महानगर क्षेत्रभित्र 73 वटा पेट्रोल पम्पहरू सञ्चालित छन्। यी पम्पहरूलाई मापदण्ड, सुरक्षा र व्यवस्थापनका आधारमा अध्ययन गरिनेछ। मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पलाई हटाउने तयारी गरिरहेको महानगरले सडक छेउका पेट्रोल पम्पलाई भने हटाउन सुरु गरिसकेको छ। सडक विभाग, आयल निगम र ट्राफिक प्रहरी महाशाखासँगको समन्वय र सहकार्यमा महानगरले यो कार्य गर्दैछ। आयल निगमको विक्रेता विनियमावली मापदण्ड 2065 अनुसार काठमाडौँ उपत्यकाभित्र पेट्रोल पम्प सञ्चालन गर्न पेट्रोल पम्पले ओगट्ने जमिन कम्तीमा 1 रोपनी 8 आना हुनुपर्ने, त्यसको मोहोडा 20 मिटर लम्बाइ र 12 मिटर चौडाइ हुनुपर्नेछ। त्यस्तै बिक्री स्थल र सडक बीच जोडिएको जमिनको भाग पिच, ग्राभेल वा ढलान भएको हुनुपर्ने, वरिपरि वृक्षारोपण हुनुपर्ने उल्लेख छ। विनियमावलीमा निर्देशित मापदण्डमा पेट्रोल पम्पको सम्पूर्ण जमिनलाई पर्खालले घेरिएको हुनुपर्ने, पेट्रोल पम्पलाई घाम पानीबाट बचाउन छानो हालिनुपर्ने बताइएको छ। त्यस्तै भौतिक संरचनाको पनि व्यवस्था उल्लेख गरिएको छ। जस अन्तर्गत बिक्री स्थलमा कार्यालय तथा अपाङ्ग मैत्री शौचालय हुनुपर्ने प्रावधान रहेको छ। तर महानगर क्षेत्रका अधिकांश पेट्रोल पम्पले यस्ता कुनै पनि मापदण्ड पूरा गरेको देखिँदैन। पेट्रोल पम्पले न त मापदण्ड न त सुरक्षा सतर्कता केही पनि पालना नगरेको महानगरका आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख किशोर कुमार भट्टराई बताउनुहुन्छ।
यो पेट्रोल पम्प भनेको चाहिँ यो हाइली फ्लेमेबल चिजहरूको काम कारोबार गर्ने भएको हुनाले अब जोखिमको हिसाबले चाहिँ यस्तो पम्पहरू चाहिँ जोखिम नै छ। र अब यो जोखिममा पनि यसलाई चाहिँ अब फायर सेफ्टीको हिसाबले चाहिँ राख्नुपर्ने जुन एउटा मापदण्ड चाहिँ नेपाल आयल निगमले तोकेको छ, पेट्रोलियम पदार्थ विक्रेता मापदण्डमा चाहिँ उहाँहरूले अग्नि सुरक्षाका उपायहरूको चाहिँ यो यो चिज राख्नुपर्छ भनेर चाहिँ तोक्नु भएको छ। र त्यो चाहिँ अहिले समय सापेक्ष चाहिँ त्यो पेट्रोल पम्पमा आगलागी चाहिँ जुन स्केलमा हुनसक्छ त्यसको लागि समय सापेक्ष चाहिँ यो अहिले भएको उहाँहरूले व्यवस्था गर्नुभएको चिजहरू चाहिँ त्यति पर्याप्त छैन।
पेट्रोल पम्पले मापदण्ड कार्यान्वयन गरेका त छैनन्, तर त्यो मापदण्ड पनि समय सापेक्ष नभएको आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख भट्टराईको भनाइ छ। मापदण्ड परिमार्जन गर्नुपर्ने साथै पेट्रोल पम्पमा कार्यरत कर्मचारीले आधारभूत अग्नि सुरक्षा सम्बन्धी तालिम पनि अनिवार्य लिनुपर्ने उहाँ बताउनुहुन्छ।
पेट्रोल पम्प भनेको चाहिँ अग्नि जोखिमको हिसाबले एकदमै चाहिँ जोखिमपूर्ण स्थल हो। त्यसले गर्दा यो चाहिँ वर्कप्लेस सेफ्टी र त्यसमा काम गर्ने कामदार र त्यसमा चाहिँ इन्भल्भ हुने अन्य चाहिँ महानुभावहरू वो चाहिँ कामदारहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ सुरक्षाको लागि उहाँहरूको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, व्यक्तिगत सुरक्षा सामग्रीहरू लगाएर चाहिँ त्यसमा काम गर्ने र त्यसमा कार्यरत रहने कर्मचारी अथवा चाहिँ त्यसमा काम गर्ने चाहिँ व्यक्तिहरू जो हुनुहुन्छ वा ओनर आफै पनि हुनुहोला, उहाँहरूले चाहिँ फायर सेफ्टीको चाहिँ बेसिक ट्रेनिङ चाहिँ अनिवार्य रूपमा लिएको हुनुपर्ने र अग्नि विज्ञान आगो कसरी लाग्छ र कसरी निप्छ भन्ने बेसिक कुराहरू चाहिँ जानेको हुनुपर्यो।
सामान्य अवस्थामा पनि सडकको छेउमा रहेका पेट्रोल पम्पका कारण सवारी व्यवस्थापन गर्न साथै पैदल यात्रीलाई हिँड्न समस्या भइरहेको छ। मानव बस्ती भन्दा टाढा हुनुपर्ने अति प्रज्वलन पदार्थको बिक्री स्थल सडकको बीचमा हुँदा यसले निम्त्याउने जोखिम पनि बढी नै हुने गर्दछ। सामान्य सुरक्षा सतर्कता र सावधानीमा ज्ञान नहुँदा आगलागीको जोखिम समेत हुने गरेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।